Everyone, welcome back to my channel Sushma Thapa भ्लग्समा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ दिउँसोको 11 बजेको छ। अनि अहिले चाहिँ बाहिर चाहिँ एकदम पानी परिरहेको छ। यो चाहिँ मेरो सनफ्लावर हो। सनफ्लावर चाहिँ हेर्नु न, यस्तो पानीले भिजिहालेछ कि मैले अघि नै घाम लागेछ भनेर सुकाएर छोडेको। पानी म तल बिस्ताराहरू मिलाउँदै थिएँ, घर सरसफाइ गर्दै थिएँ, यता त पानी परिहालेछ, उठाएको त भिजिहालेछ। सनफ्लावर चाहिँ मेरो सनफ्लावर यति मात्रै फल्यो। मैले चाहिँ यो अस्ति गेडा निकालेर सुकाउन राखेको थिएँ के अरे, घाम लाग्यो भनेर यस्तो भिजेर यस्तो भएछ हेर्नु त। अब उम्रिने हो कि के गर्ने हो। सनफ्लावर चाहिँ यति भयो, दुई नाङ्लो भएको छ। अब चाहिँ म तल जान्छु, यसलाई यता राखेँ। अब तल सरसफाइ गर्दै थिएँ, अब म तल जान्छु सरसफाइ गर्न। कोठा यता मिलाउँदै थिएँ, बिस्ताराहरू चेन्ज गर्दै थिएँ, तन्नाहरू सबै चेन्ज गरेँ,
सबै बेडसिटहरू चेन्ज गरिदिएँ, धुना हालिदिएँ। धुना हाल्ने भनेको पानी पऱ्यो, अब त्यत्तिकै छ, फेरि भिज्यो भने गनाउँछ कपडाहरू भनेर मैले यत्तिकै राखेको छु, भिजाइसकेँ होइन। यहाँको चाहिँ बेडसिट चेन्ज गरिदिएँ, यहाँ कोठाहरू सब सफा गरेँ। यता बुवाको यो कोठा, अनि यहीँबाट यता चाहिँ बाबु अथवा बुवा जो सुते नि यता सुत्नुहुन्छ। अनि यहीँबाट छ हाम्रो, यहीँबाट यतापट्टि जान मिल्छ फेरि अर्को कोठामा। यो चाहिँ यहाँ नि बुवा नि सुत्न सक्नुहुन्छ। अहिले चाहिँ बुवा पहिला त्यता सुत्नुहुन्थ्यो, त्यो कोठामा त्यतापट्टि सुत्नुहुन्थ्यो बुवा चाहिँ, अहिले चाहिँ यतापट्टि सुत्नु भएछ। बुवाको यहाँ औषधिको जाली यहीँ छ, बुवाको औषधिको टोकरीहरू, बुवाको औषधिको टोकरी यहाँ भनेपछि बुवा यता सुत्नुहुन्छ। कहिले हजुरबाउ नाति एकै ठाउँमा सुत्नुहुन्छ, कहिले फरक फरक सुत्नुहुन्छ। यहाँको पनि मैले तन्नाहरू चेन्ज गरिदिएँ सबै, अनि यो बिस्ताराहरू सब मिलाएर राखिदिएँ चेन्ज गरेर। आज कोठाको सबै कोठाको बेडसिट चेन्ज गरेर धुने भनेको झन् फेरि पानी पऱ्यो आज नि। अघि नै अर्को लट हालेको थिएँ र अघि नै हालिनँ बिहानै, बिहान अरू कपडाहरू हालेको थिएँ मैले ड्रेसहरू। अब बाबु ड्रेस भ्याएपछि हाल्ने भनेको के अरे, यहाँ सफा गरेर यो निकाल्दै गर्दाखेरि फेरि पानी पऱ्यो, अँधेरो भयो, अनि त्यही भएर मैले धुन हालिनँ। यो कोठाको नि मैले चेन्ज गरिदिएँ, यहाँ सबै सरसफाइहरू गरिदिएँ। यहाँ चाहिँ बुवा सुत्ने कोठा यस्तो छ। बुवा सुते नि आरे सुते नि जो नि सुत्नु, त्यही भएर मैले यसको चेन्ज गरिदिएँ। अनि त्यताबाट पनि छ नि त ढोका, यतापट्टि पनि ढोका छ। अनि यसै यहाँ दराज बिचमा दराज राखेर पार्टिसन गरिदिएको। यसरी बेडरुम भयो। अनि यहाँबाट फेरि अर्को ढोका छ, यहाँको नि मैले चेन्ज गरिदिएँ। अनि यो कोठाको पनि मैले चेन्ज गरेँ बेड तन्ना यहाँको। यो कोठाको नि मैले चेन्ज गरिदिएँ। अनि बाबुले यो टेबल सारेको सारै गर्छ कि ड्रइङ गराउनु भने ड्रइङ गर्दै कहिले यता कहिले उता सार्छ। अहिले चाहिँ मैले यसरी राखिदिएँ, बाबुले ड्रइङहरू गर्ने होमवर्क गर्ने। टेबल चाहिँ मैले यता झ्यालतिर फर्काएर राख्दैछु। अनि यहाँको नि सरसफाइ गर्दै थिएँ, पानी परिहाल्यो। यतापट्टि कोठाको नि यसरी मिलाएँ। अनि यहाँ पनि यसरी राखिदिएँ। यो कोठाको चाहिँ यस्तो गरिदिएँ।
चाहिँ दिउँसोको 2:30 भयो। म चाहिँ यहीँ किचनबाट चाहिँ 2:30 भइसक्यो, खाजा खाने बेला भयो, त्यही भएर म खाजा बनाउँदैछु। खाजामा आज आलु परोठा बनाउन लागेको छु। बाहिरको कति खाने भनेर मैले आज घरै परोठा बनाउँदैछु। खाजामा आलु परोठा बच्चाहरूलाई नि एकदम मनपर्छ, त्यही भएर बनाउँदैछु।
यता आलु मैले मुछेर यहाँ राखिसकेँ। अनि यहाँ तावा बसालेछु। अनि यता मैले यसमा हल्का पकाएर यता सेक्ने भनेर मैले यहाँ रेडी गरेछु। पिठो पनि मुछेर राखिसकेछु। अब फटाफट म बनाउँछु परोठा। खाजा रेडी भयो, परोठा र चिया सबैले खाइसक्नुभयो, मैले मात्रै हो। म चाहिँ लास्ट बनाएर भर्खर भ्याएर खान लागेको। म चाहिँ भर्खर।
यो चाहिँ नेक्स्ट डेको, हामी तिनजना साथीहरू भएर यसो सपिङको लागि बाहिर भाटभटेनीतिर यसो बाहिरतिर गएको थियौँ।
यता मन्चा। देखाउ त सपिङ। भयो भयो। चप्पल कस्तो नयाँ आहा।
यहाँ कपडा हेर्दैछौँ। कपडा हामीहरूले त किन्ने त होइन खासै, हामीले चाहिँ बाहिरतिर किनिसकेको थियौँ। यहाँ चाहिँ रितालाई किन्न पर्ने भएर सानो बेबीहरूको लागि यसो हेरेको, उसलाई चाहिने भएर उसलाई सामानहरू हेर्दैछौँ।
ओइ रियान, ब्ल्याक कस्तो रहेछ? मिठो मिठो हो? खै सफ्रनको ब्लू कस्तो छ? ए ग्रिन।
अहिले चाहिँ बाहिर सपिङहरू गरेर यहाँ खाजा खानलाई आएको, भोक पनि लागिसक्यो। यति सामान किन्यौँ, यति सामान किन्यौँ, यता डुल्ने उता डुल्ने गरेर भोक लागेर यहाँ चाहिँ अहिले हामीहरू साथीहरू भएर खाजा खानलाई आएको। खाजा खाएर अब हामीहरू चाहिँ घरतिर जानुपर्छ, ढिलो हुन लागिसक्यो।
अनि 2000 यता हालिदिनु पर्यो। 3-4 हजार। ल यता।
अहिले चाहिँ डुलेर आएर नि मैले खाना बनाएँ। घर आएर एकछिन बसेर अचार बनाएँ, मासु बनाएँ। यता खाना पाक्दैछ मेरो, अनि दाल झान्नलाई बाँकी छ, पाकिसक्यो।
किन यसो खिचिदेऊ न।
ए दुईजना चाहिँ फोटो सेसन अझै भ्याइए होइन। यहाँ पोज पोज छ है अझै।
पोज अझै पोज म खिच्दा हैरान भइसकेँ साथीहरू।
रिता यहाँ खिच्दा खिच्दा हैरान भइसक्यो। यहाँ पार्कमा आएको दिनदिनै आइन्छ र नि दिनदिनै खिचेको खिचै है। के भयो अरे?
लुक्नु पर्यो। बेइज्जतै गर्ने भयो किस्मले।
दिनदिनै खिचेको हो कि होइन? पार्क आउँदै पछि हो, एउटै पार्कमा दिनदिनै आएर।
अझ एउटै पार्कमा है, अनि
पार्क मात्रै, केही अरू हाले होइन, त्यही पार्कको मात्रै। पार्कमा पानी परेपछि हामी धेरै पछि आएको, आज पानी खुले पानी परे होइन, अनि हामी पनि आएर बसेको यहाँ एकछिन। अहिले यहाँ पानीमा चाहिँ माछा नि हालेर के अरे, पानी धमिलो भएर खासै देखिएन माछा चाहिँ। पार्कमा धेरै कुरा सुधार हुँदैछ है, फुलहरू फुल्दैछ, कस्तो राम्रो फुलहरू फुल्दैछ, सबै कुरा राम्रो।
अब माछा थियो नि, अब माछा हालिसक्यो, हालेर।
पानी हाले, ए माछा हाले। ठुलो छ, ओरेन्ज कलरको।
हाम्रो बाबुले भन्थ्यो ओरेन्ज कलरको छ भन्थ्यो।
ओरेन्ज कलरको दुइटा देख्यौँ हामीले, अलिक धमिलो भयो कि पानी परेर होला।
सफरन पनि आएको हो क्या हो, होइन रहेछ। ओ बाबु, चिपेर लड्छ है।
अब एकछिन बसेर जाने हो, खानासाना पकाएर।
साथी भेट्टायो क्या अरे।
खाना पकाएर आएको हामी चाहिँ, अब खाना जाने हो।
अब यता देखाउनु न, अब गएर यत्रो रात गएर साथीहरू, यत्रो रात स्राप स्राप दाल भात चटनी त्यही खानुपर्छ।
7 बजिसक्यो। अनि यत्रो ज्यान बनाउनु पर्छ।
हेर्नु न ज्यान, अनि यत्रो त्यसै भयो त मेरो ज्यान यस्तो दाल भात तरकारी दाल भात खानदानी ज्यान हो।
यताको अलि खानदानी नखानदानी ज्यान है यता चाहिँ।
मासु खाने जति खाने नलाग्ने ज्यान भन न फेरि।
यता चाहिँ मासु खाए नलाग्ने, मासु खाए
खेलेर मारेको है खानदानी ज्यानले त।
सिर्जना दिदीलाई चाहिँ पेलेर है खानदानी ज्यानले। म पनि है खानदानी ज्यान चाहिँ मेरो पनि यहाँ ठुलो छ ज्यान चाहिँ।
मासु खाने।
अस्ति आइसक्रिम खाइयो क्यारे सिर्जना दिदी? आइसक्रिम खुवाइदिनुहुन्छ?
ल हिँडो पनि खाइदिन्छु ल।
ल खाने हो, जाडो भयो नि खाने आज त। ल
चाप्ने हो भने।
ल अब हामी आइसक्रिम खान जान्छौँ। सिर्जना दिदीले अस्तिदेखिबाट खुवाइदिन्छु भन्नु थियो, आज हामी खान जाने आइसक्रिम।
आइसक्रिम नि खायौँ, सिर्जना दिदीले खुवाइदिनु भयो। अस्तिदेखिबाट खुवाइदिन्छु भन्नुभएको थियो, अनि आज चाहिँ खुवाइदिनु भयो सिर्जना दिदीले, त्यही भएर अघिदेखिबाट जिस्काएको मैले चाहिँ। अब चाहिँ हामी घर फर्किँदैछौँ। आजलाई चाहिँ मेरो भिडियो यति नै। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye everyone, next भिडियोमा भेटौँला। बाई।